यो आजभन्दा 60 वर्ष अगाडिको फेवाताल हो र यो अहिलेको फेवाताल। ध्यान दिएर हेर्ने हो भने आजभन्दा 60 वर्ष अगाडिको फेवाताल र आजको फेवातालमा धेरै फरक छ। 60 वर्षपछि आज फेवाताल लगभग आधी पुरिसकेको छ। अहिले पानी परिरहेको छ र म अहिले बोलिरहँदा पनि फेवाताल घटिरहेको छ। यही तरिकाले फेवाताल खुम्चिँदै जाने हो भने फेवाताल अब करिब करिब 110 वर्षमा हराउनेवाला छ र यो समस्या तपाईँ हामीले सोचेको भन्दा पनि ठुलो समस्या हो। आखिर किन फेवाताल यसरी दिन प्रतिदिन घट्दैछ त? आजको यो भिडियोमा हामी फेवातालको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ पोखरा कसरी बन्न पुग्यो र पोखरामै यति धेरै तालहरू किन छन् त? पोखरा बनेको धेरै भएको छैन, लगभग 900 वर्ष भयो। आजभन्दा लगभग 900 वर्ष अघि 1100 एडीतिर 8 म्याग्निच्युडभन्दा बढीको महाभूकम्प अर्थात् मेगाक्वेक गएको थियो।